भान्जी पनि।
रेकर्डिङ सुरु भयो हाम्रो। अब हाम्रो यहाँनिर के त कन्ट्रोल एन होइन, अब आजबाट फोल्डरमा राख्छौँ है त। फोल्डरमा यसरी आज के हो, डे 4 भनेर मैले फोल्डर बनाएँ। यो फोल्डरबाट यहाँ यो थिच्यो भने फोल्डर हो है त, यहाँ थिच्यो भने फाइल हो, ठिक छ। अहिले फोल्डर बनिसक्यो।
फाइल।
यो फोल्डरभित्र म अब के गर्छु भने अब डे 4 डट के हो जेएस, यही हो नि होइन।
फाइल बनाउने। डे 4 ठ्याक्कै डट जेएस।
ल मैले यसलाई खोलेँ,
ए यस्तो हुँदो रहेछ।
ठिक छ। ओके, day4.js। आज हामीले पढ्नुपर्ने के रहेछ त हेरौँ है त। म बत्ती बाल्छु। के
के आज हाम्रो पढ्नुपर्ने के रहेछ?
हाम्रो कन्डिसनल स्टेटमेन्ट रहेछ आज। त्यसो भए लु यो लेखिन्छ छैन, कन्डिसनल अनि स्टेटमेन्ट।
कन्डिसनल स्टेटमेन्ट
ओके, यसो गरौँ न, यसो गरौँ, यहाँनिर के गरौँ भने यिनीहरूलाई टिपेर टिपेर यहाँ हालिदिउँ है त।
भित्र। ओके,
सानो बहिनी, मेरो सानो बहिनी आउनुभयो फेरि, उजु उजु। ल if statement
के हो कि?
बुझ्यो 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 बुझ्यो। ल लेट हाम्रो एज नचलाइदिन नचलाइदिनु, लानु डब्लु लानु न हौ, लानु न। ल हामीसँग छ लेट एज, अब यसलाई मैले माने 25, ठिक छ। यो कुन टाइपको डाटा हो यो? खै त
हाम्रो यो स्ट्रिङ डाटा हो
लाजा बिग्रियो भने भाइ, स्ट्रिङ होइन नम्बर हो यो, ठिक छ।
होइन सर? ए अँ, मैले एजलाई हेरेँ, सरी सर।
ल इफ है त, ठिक छ। यसो पहिले यस्तो गर्ने, पहिले इफ लेख्ने, त्यस पछाडि फेरि ब्राकेट लेख्ने, ब्राकेटमा कन्डिसन हाल्ने। एज के भन्नु खोज्यो यसले?
त्यसले भन्न खोज्या हो
25 होइन है त, म यहाँनिर भोट हाल्ने उमेर हाल्दिनँ, ठिक छ।
if एज।
यो चाहिँ हाम्रो फर्मुला हो, यो फर्मुला यो लेखिहालौँ। If statement, यसको सिन्ट्याक्स म लेखिदिन्छु है त। सिन्ट्याक्स कसरी लेख्छ भने पहिला इफ लेख्ने, अनि ब्राकेट लेख्ने, अनि त्यस पछाडि कर्ली ब्राकेट दिने, यहाँनिर काम गर्ने है त यसरी, ठिक छ। यसरी यो हाम्रो सिन्ट्याक्स के भयो त, पहिला इफ लेख्ने, त्यसपछि यहाँनिर कन्डिसन, यहाँभित्र कन्डिसन कन्डिसन, अनि यहाँनिर के त ठिक छ।
अस्ति त हामीले सर सिन्ट्याक्स त अर्कै गरेको थियो होइन, कन्स्टको बारेमा के के भनेर
हाम्रो आज के अरे कन्डिसनल स्टेटमेन्ट हो, अस्तिको अर्कै टपिक हो, आजको अर्कै टपिक हो भाइ, ठिक छ।
त्यो रुल र फर्मुले भनेर गरेका थियौँ नि।
आज हामी त्यो सिन्ट्याक्स चाहिँ त रुल भनेको हो। त्यसै गरी अब इफ अथवा कन्डिसनल स्टेटमेन्टको रुल चाहिँ यो हो भनेको के, यसको रुल फर्मुला,
मतलब कन्डिसनल स्टेटमेन्टको रुल आयो भने यस्तो हो भनेर।
यो फर्मुला यसको, ठिक छ। के भयो त, सुरुमा इफ लेखिन्छ है, मैले यहाँ इफ लेखेँ, त्यसपछि भित्र कन्डिसन के हो त यो कन्डिसन भन्नु शर्त, के हो शर्त छ हामीसँग, उमेर चाहिँ 18 भन्दा ठुलो छ भने अब केही काम यहाँनिर भित्र काम आउँदैछ, ठिक छ। के काम भन्दाखेरि म लेख्छु console dot log है, म यहाँ लेख्छु ब्याकटिकमा पनि लेख्दा हुन्छ, के लेख्नु ल, you can भोट भनेर म यसरी दिन सक्छु। ठिक छ। अब यसको चेक गरौँ, कसरी चेक गर्ने हो यहाँनिर। आज हाम्रो डे 4 हो र, डे 4 हो र हाम्रो
चेक गर। डे 5 पो रहेछ हाम्रो।
डे 5 रहेछ है। यसलाई रिनेम गर्नु पर्ला,
कन्फ्युज हो गया अरे भाइ।
डे 5। ल डे 5 भयो, यसलाई मिलाउँ हामी, भयो। ल यसलाई मैले यसरी एन्टर गरेँ, के भएन अहिले, फेल भयो, के पनि डिस्प्ले भएन।
सर। के भन्नु अहिले?
किन डिस्प्ले भएन?
खै त्यो त थाहा भएन सर, अहिले केही लेख्या नै छैन हामीले, होइन?
यहाँनिर के लेखे नै छैन, होइन, यहाँ शर्त नै पुरा भएन। शर्त चाहिँ कतिखेर पुरा हुन्छ?
सर।
सरी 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 सरी, के बिग्रियो यहाँ? उमेर you can vote console हुनुपर्ने हो, हाम्रो के बिग्रियो? Not found, के not found हुँदैछ? डे 5,
सर जाभा स्क्रिप्ट छैन हाम्रो,
त्यही त डे 5 हाम्रो यहाँनिर यो नै बिग्रियो। ल ठिक छ,
रि बनाउनु पर्यो
मैले बुझिसकेँ। कन्ट्रोल सी यसो गर्ने, कहाँ छ यही हो नि होइन। अब डे 5 अनि यहाँनिर त्यही भएर किन देखाएन भने चाहिँ डे अनि के छ हाम्रो डे हाइफन 5 यही हो नि होइन।
यो जाभा स्क्रिप्ट चाहिँ लगाउनु पर्ने। प्लेनमा छ।
अब ठिक छ,
एक 1.5.js।
ठिक छ।
अँ सर।
यसलाई मैले एन्टर गरेँ। अब फेरि फेल भन्छ त के भयो फेरि?
JS running day5.js
fail running. ओहो, फोल्डरभित्र हालेछौँ त्यसलाई हामीले, फोल्डरभित्र।
फोल्डर पनि बनाउनु पर्छ।
ल ठिक छ ठिक छ ठिक छ। यसलाई हामीले के फोल्डरमा हालेछौँ भने फोल्डरको नाम पनि त बिग्रिरहेको छ नि फेरि यहाँ। यो डे 5 हो फोल्डर पनि, डे 5। अब यहाँनिर हामी के गर्नुपर्छ भने, ओ सरी, यहाँ आउनु पर्यो पहिला डे कति छ, डे 5 अनि स्ल्यास यसरी, ठिक छ।
5 -5 स्ल्यास है, यसरी हुँदो रहेछ।
अब दियो।
You can vote.
फोल्डरभित्र छ भने चाहिँ यसरी गर्नुपर्छ है त। ल
ल।
आज नयाँ कुरा पनि सिक्यो केटाहरूले। ओके, यहाँ you can vote भनेर प्रिन्ट भएर आयो। के भयो, किन प्रिन्ट भएर आयो you can vote?
किनकि हामीले console.log मा you can vote भनेर लेखेका छौँ।
ल म अब यहाँनिर यो उमेरलाई त्यसो भने यसलाई म 16 बनाइदिन्छु। अब के भयो,
अब केही आएन,
किन आएन हो त्यो, यो चाहिँ बुझ्नुपर्छ किन आयो किन आएन। यति दुईवटा बुझ्यो भने यो इफ सक्यो, च्याप्टरै सक्यो।
किन आयो?
यहाँ एज उमेर दिएको छ 16 हो।
ए अँ अहिले बुझेँ, त्यहाँ 18 भन्दा
अब यहाँ के भनेको छ नि, यदि उमेर चाहिँ 18 भन्दा धेरै छ भने चाहिँ यो प्रिन्ट गर्दै, नभए केही अरू केही कामै लागेको छैन नि त, केही काम लागेको छ त त्यसपछि, नभए छैन, त्यही भएर यसले प्रिन्ट गरेन।
लाग्दैन त्यही त।
तर जब म यसलाई
19 एकछिनको लागि 26 प्रिन्ट भयो।
यसरी बनाइदिन्छु के भयो त, अब you can vote भनेर भन्दैछ। हो यसरी पनि के भन्छ मान्छेहरूको यो के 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 कन्डिसनहरू बनाइन्छ एपहरूमा होइन, के के केहरूमा, ठिक छ। यो भयो एउटा सिम्पल इफवाला।
कन्डिसनल स्टेटमेन्ट
त्यसरी नै एउटा ड्राइभिङको बनाएर हेरौँ न, देखाउनु।
मतलब कि
ल यसलाई मैले कमेन्ट आउट गरेँ, जति धेरै गर्छौँ त्यति हामीलाई फाइदा हो। ल लेट जे हाल्न सक्छ।
यसमा स्ट्रिङ पनि लाग्छ र?
ल लेट एज, लु स्ट्रिङ हालौँ त।
स्ट्रिङ अनि लेट एज
ल let age is equals to भनिदिउँ, लु कति भनिदिउँ, 50 भनिदिउँ।
20
ल ठिक छ।
ल यो नम्बर भयो।
अब के त इफ, अनि हाम्रो यहाँभित्र condition के त age is greater than बिग्रो spelling, त्यही त age is greater than मानिलिउँ कति भनौँ, ल एकछिन 60, ठिक छ।
If condition age is under, sorry age भएन, age is under 45 ए 60।
के भनिदिउँ, कन्सोल डट log.
Console.log
अब यहाँ के भनिदिउँ भने तपाईँ
bracket backtick लगाएर you can vote अनि के
you can vote होइन, you can vote होइन,
के हालिदिने?
यसलाई के भन्छ भने
तपाईँले वृद्ध भत्ता पाउनुभयो।
वृद्ध भत्ता हो, त्यस्तै नै हो। यहाँनिर के भने
यहाँ के लेखिदिने? You will die.
ल ओल्ड एज, ठिक छ।
Old age.
के भयो त,
ओके, यो भएन, देखाएन।
किन देखाएन?
किनकि 60 भन्दा माथि हुनुपर्ने।
शर्त, यो शर्तै पुगेन, ठिक छ। ओके,
कन्डिसन भएन।
अब जब यसलाई म यसरी 60 बनाइदिन्छु, के भन्छु त, फेरि पनि आएन।
त्यसले
किन आएन?
किनकि त्यो 60 60 60 भन्दा बढी हुनु हो नि त।
यहाँ अब के हुनु पर्यो, यो 60लाई पनि इन्क्लुड गर्नु छ भने चाहिँ यहाँनिर इक्वल्स टु भनेर हाल्नुपर्छ,
ओके, त्यस्तो मतलब
60बाटै गर्ने हो भने चाहिँ, ठिक छ। अब यो हालेन भने चाहिँ के हुन्छ, 60ले हुँदैन, पुग्दैन, ठिक छ। 60 भन्दा बढी चाहिँ भन्दैछ कि 60ले चाहिँ हुँदैन। यो कति बेला हुन्छ, ठिक छ, जति बेला यो चाहिँ अलिकति बढ्यो भने मात्रै, ठिक छ। भनेपछि यो 60लाई पनि गर्नु छ भने यहाँ इक्वल्स टु हाल्नुपर्छ, अनि मात्रै यसले हुँदै गर्छ है त। तर अब यसलाई फेरि मैले यसरी यहाँनिर घटाइदिएँ, त्यसमा 50 गरिदिएँ, के भयो त, पुगेन के, ठिक छ। अब यसलाई मैले यसरी 70 बनाइदियो भने के भयो त, कुरो बुझिँदैछ?
कन्डिसनल ओल्ड एज।
ओके, ल यो भयो हाम्रो if condition, ठिक छ। ओके, अब यसलाई म कमेन्ट आउट गर्छु। अब अर्को छ हामीसँग
सर, यो हामीले यो if conditional हामीले लगाउन त जेमा पनि लगाउन मिल्छ होइन?
मिल्छ, जति बेला चाहिन्छ त्यति बेला लाउने हो हामी। ल हामी अब if else
जस्तो वेबसाइटहरूको लागि त्यस्तै एपहरूको लागि चाहिँ यो 18+ हुनुपर्ने।
हामी सबै अहिले यो पहिला बुझौँ, त्यस पछाडि कहाँ लाग्छ थाहा पाइहाल्छ आफै, ठिक छ।
Okay okay sir.
कहाँ लाग्छ आफै थाहा पाइहाल्छ बिस्तारै। ल यसको पनि सिन्ट्याक्स म देखाइदिन्छु। सिन्ट्याक्स त्यही नै हो है त। के गर्छ, सुरुमा इफ लेखिन्छ अनि कन्डिसन हालिन्छ यहाँनिर यसरी कन्डिसन, त्यस पछाडि यहाँनिर के त, के भयो त, यहाँनिर सम वर्क, ठिक छ।
कन्डिसन
अनि यहाँ बाहिर आएर एल्स, अनि यहाँनिर पनि के त, यहाँ पनि के गरिदिने, सम वर्क, यस्तो हुन्छ है त इफ र एल्स। कुरो बुझिँदै के भन्दैछु?
बुझिँदैछ सर।
ओके, भयो, यसको एउटा इक्जाम्पल दिउँ अनि मात्रै बुझिन्छ। त्यही त्यसकै हाल्नु ल, उमेरकै हाल्नु ल। Let age is equals to मैले मानिलिउँ 16 राखिदिएँ। ल यसपालि के गर्छ त म अब इफ के छ, भोट दिन सक्ने क्राइटेरिया के छ, if age is greater than 18। के छ त शर्त, हामीसँग शर्त के हो, के भन्दैछ यसले, कन्सोल डट लग अनि अब के गर्ने हामी, you can अनि Vote, ठिक छ।
Okay. Console dot log. You can vote.
ल अघि चाहिँ के हुँदै थियो भने यो के अरे यो शर्त मिल्थ्यो भने प्रिन्ट हुन्थ्यो, तर भएन भने के गर्ने त, ठिक छ। भएन भने के गर्ने, भएन भने प्रिन्ट गर्ने हो भने चाहिँ यहाँनिर एल्स लाउनुपर्छ, ठिक छ। कुरो बुझिँदैछ के भन्दैछु? ल एल्स यसरी कन्डिसन, अब के गर्ने, यहाँ पनि के गरिदिने, कन्सोल dot लग यहाँनिर अब के भनिदिने भने You can't अनि भोट आइसक्यो होला तल हो, ठिक छ।
Console dot log. You can't vote. Vote.
यस्तो चाहिँ धेरै प्रयोग हुन्छ है त, ठिक छ।
यस्तो चाहिँ धेरै प्रयोग हुन्छ।
यस्तै त हो नि होइन। त आज के अरे स्कुलमा आइस भने तेरो एटेन्डेन्स हुन्छ, नभए के त हुँदैन, त्यस्तै हो, हुन्छ नभए हुँदैन भने जस्तै हो, ठिक छ।
हुन्न।
ओके, अब शर्त भनेको एउटै मात्रै हुन्छ भने पनि छैन नि त, हैन? शर्त भनेको धेरै हुनसक्छ है।
धेरै।
अब शर्त धेरै भनेको धेरै भयो भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो यहाँनिर म देखाउँछु, म यसलाई फेरि कमेन्टमा लेख्छु। कमेन्टमा के लेख्छु भने इफ अनि एल्स if अनि एल्स। मलाई 2 मिनट दियो ल, फोन आयो।
कहाँ जानु भएछ सर तपाईँ? यो पढाइ सढाइमा केही राखेको छैन। कहाँ गयो हाम्रो सरजी? तपाईँ कता गयो जानुभएछ?
कति भयो टाइम, ढिलो भयो क्या हो है। ल हामीसँग के छ, If if else if अनि एल्स।
खै सर थाहा भएन।
ओके ल ठिक छ। अब यसको पनि सिन्ट्याक्समा जाने हो भने त्यही नै हो, सिन्ट्याक्स त्यही नै हो। यसको के छ त सिन्ट्याक्समा के भन्छ भन्दाखेरि पहिला इफ आउँछ, ठिक छ। इफमा चाहिँ पहिलो कन्डिसन, सरी कन्डिसन, त्यस पछाडि यहाँ के हुने भयो त सम टास्क। यो भएन भने के हुन्छ त यसरी एल्समा जान्छ। एल्समा गएर के हुन्छ त यहाँनिर केही सम टास्क, ठिक छ। बुझ्दैछौ के भाइ? अनि ओहो यहाँ एल्स होइन, एल्स if, ठिक छ, एल्स if, okay.
हजुर सर।
त्यस पछाडि अनि एल्स इफले पनि काम गरेन भने चाहिँ केमा जान्छ हाम्रो त्यस पछाडि लास्टमा एल्स। यसरी यसमा के हुनु पर्छ फेरि
सर यो के अल्टरनेटिभ हो र?
सम टास्क। हजुर
अल्टरनेटिभ हो यो कि अर्को?
अल्टरनेटिभ यो यही हो। यसको जम्मा जम्मी तिन खालको हुन्छ के। एउटा चाहिँ के भयो हाम्रो सुरुमा चाहिँ हाम्रो इफवाला, इफ मात्रै भएको, एउटा मात्रै भएको, इफ मात्रै भएको, ठिक छ।
ए त्यस इफ
अर्को चाहिँ के हुने भयो त हामीसँग if else भएको, यसरी if else.
If else भएको,
अनि अर्को भने के हुने भयो त हाम्रो अब
if else if else.
If if else if else होइन हौ, इफ होइन, यसरी इफ अनि त्यसपछि एल्स if,
Else
एल्स if अनि के त else भन्न खोजेको यदि, ठिक छ, यदि भएन भने, ठिक छ, यदि भएन भने नत्र,
Else if else if अनि यदि यदि भएन भने ने नत्र।
ठिक छ। यो बुझ्छौ यो यहाँ हेर, भन्नु खोजेको कन्डिसन एउटा मात्रै हुन्छ भन्ने छैन नि त।
ओके।
म तिमीलाई देखाउँदैछु। Let signal is equals to, मैले यसलाई राखेँ के त ग्रिन।
रेड ग्रिन।
अघि तिमीले भुते भन्दै थियो नि कि स्ट्रिङ भन्नु थियो हो। ल के त इफ फेरि कन्डिसन के गर्ने हो, सिग्नल is equals to के त if signal is equals to मैले के राखेँ अब रेड, ठिक छ। If signal equals to red then के गर्नुपर्ने हामीले अब कन्सोल डट लग के हो रेडको अर्थ यसमा ट्राफिक लाइट्समा कहिले भयो निदायो क्या हो, म एक्लै छु, सुन्दैछौ भाइ? भोइस आइरहेको छैन तिम्रो। ल ठिकै छ, भिडियो हेरेर त्यो गर्नु।
सर
सुनिरहेको छैनौ?
होइन सर, रिजन गरे अब खोइ त्यो अघि के भएको थियो नि?
ओके ल ठिकै छ, होइन म एक्लै पढेँ, यहीँसम्म हो नि कि अगाडि बढिसकेँ मैले,
सिङ्गल रेड।
ठिक छ। यो हामी ट्राफिक सिग्नलको कुरा गर्दैछौँ, ठिक छ।
तपाईँ अलिक रेड सिङ्गल रेड। हजुर सर।
ल के भयो त सिग्नल ग्रिन, हामीले सिग्नल ग्रिन लिएको छौँ है त, यो हामीले लिएको कुरा बुझ्दैछौँ। ल मानौ सिग्नल के त रातो छ अरे, त्यतिखेर के हुन्छ कन्सोल डट लग के हो, यसको अर्थ के हो, यसको मतलब के हो त,
रेड कन्सोल डट लग ग्रिन। यसको मतलब के हुन्छ? सिग्नल हुन्छ त्यो?
यसको मतलब के हो, स्टप भनेर,
ए स्टप।
ठिक छ। ल तर अब के गर्छौँ, अब गर्छौँ हामी else if, else if, ठिक छ।
ए सर हो। Else if curly bracket
okay, त्यस पछाडि कर्ली ब्राकेटभित्र अब
signal
else if of if else हौ, यहाँ बिग्रियो क्या हो, if else लेखायो यहाँनिर, अटो सजेस्ट नै गरेन, यो चाहिँ हो के खाने if else, okay एकछिन ठिक छ, ल्याउन लिउँ। यो हाम्रो यो चाहिँ हुँदैन है त, ल यो आइफोन चाहिँ हुँदैन, किन रातो देखाइरहेको छ भन्छु नि। ल के त एल्स if, अनि हामी के गर्दैछौँ एसआइजिएनएल signal
signal AL
signal अनि
is equal to
is equals to,
yellow.
यहाँनिर हाम्रो सायद डबल इक्वल्स टु दिनुपर्छ, हेरौँ यही लिउँ न, ग्रिनै लिउँ न, चेक गरौँ ग्रिन। अनि के गर्न आँटेँ कन्सोल डट लग अनि के गर्नुपर्ने हो, के गर्नुपर्ने हो हामीले ग्रिनको अर्थ के हो, गो, गो।
ग्रिनको अर्थ हामीले गो।
यहाँ प्रिन्ट भइरहेको छैन है, यहाँनिर भनेको पनि डबल सिम्बल दिनुपर्छ, डबल सिग्नल सरी, यहाँनिर अझै पनि प्रिन्ट भएन, सिग्नल ग्रिन, ओके एल्स यो यहाँनिर कहाँबाट थप्यो हौ यिनीहरू
अघि थप्या हो।
हो। ल ठिक छ, कन्सोल अनि डट लग है त, कन्सोल डट लग अनि यहाँनिर के हुन्छ यो वेट, यो के को लागि हो? यो परेन। ओके, गो आइसक्यो हाम्रो यहाँ। गो किन प्रिन्ट भयो?
सिग्नल ग्रिन छ नि। Let
पहिला एक स्टेप राम्ररी हेर त यो के भन्दैछ।
सिग्नल हामीले ग्रिन राखेको छ। If signal red console stop गर्ने हो र if signal green console यो गो गर्ने हो। रेस्पेक्ट। अहिले त हामीले लेट सिग्नल ग्रिन गरेका छौँ, त्यसैले हो र सर?
ल म यहाँ पहिला राम्ररी स्पेस दिँदै गर्छु है त। ल ल हेर, सुरुमा के छ भने यदि, ठिक छ, यदि सिग्नल इक्वल्स टुले काम गर्दैन है त, डबल इक्वल्स टु लाग्नुपर्छ है त। यदि, ठिक छ, सिग्नल बराबर रातो छ भने चाहिँ हाम्रो के हो?
ओके।
स्टप। यो यहाँ सक्यो, फर्मुला सुरुको यहाँ सक्यो है त, यहाँदेखि यहाँसम्म यो पहिलो कन्डिसन यहाँ सकिन्छ है त। यसमा यो ब्राकेट देखिरहेछ नि। अनि होइन भने के त, यदि होइन, यदि सिग्नल हरियो छ भने चाहिँ के गर भन्दैछ, ऊ जा भनेको छ।
यदि
अब हरियो पनि छैन, के अरे यो रात, यो खोइ रातो पनि होइन अनि हरियो पनि छैन भने चाहिँ के हो त?
हरियो नि होइन।
पक्का पनि के हुन्छ त? पक्का पनि येल्लो कलरको हुन्छ, ठिक छ। अनि त्यतिखेर यसो गर्दै भनेर भन्नु, ठिक छ। कुरो बुझिँदैछ?
के भन्नुभयो सर लास्टमा?
कुरो बुझिँदैछ के भन्दैछु? ठिक छ। यो यसलाई म फेरि कमेन्ट आउट गर्छु, अर्को एउटा गरेर हेरौँ यहाँनिर।
अँ, बुझिँदैछु हजुर।
ल म भन्छु let
Let
marks is equals to, ल ल मैले राखेँ 75, ठिक छ।
marks.
कुरो बुझिँदैछ? If
हजुर सर। If
के त मार्क्स, ठिक छ। अब हाम्रो यहाँ शर्तहरू छ, के के शर्तहरू छ भने तिमीलाई म यहाँ बुझाउँछु। ए ग्रेड हुनको लागि, ठिक छ, ए ग्रेड हुनको लागि 90+ हुनु पर्यो। त्यसै गरी बी ग्रेड हुनु छ भने चाहिँ हामीसँग 80देखि 90 हुनु पर्यो, ठिक छ,
9 90 80देखि 90।
80देखि 90 हुनु पर्यो। त्यसै गरी ग्रेड सी आउनु छ भने चाहिँ हाम्रो के हुनु पर्यो त? 70देखि 80 हुनु पर्यो, ठिक छ।
80 हुनु पर्यो।
अनि डी छ भने चाहिँ, डी ल्याउनु छ भने चाहिँ हाम्रो के छ यो
60देखि 70, 50देखि।
50देखि मैले 70 लिएँ, ठिक छ।
ल।
नभए तेरो ग्रेड के अरे, तेरो ग्रेड ई अरे।
यस।
लु यिनीहरूलाई हामी कसरी देखाउने? सुरुको चाहिँ इफले जम्मा जम्मी एउटा कन्डिसन जनायो होइन, ठिक छ।
हामीले
सुरुकोले यहाँनिर यसले चाहिँ एउटा मात्रै कन्डिसन जनाउँछ। त्यसपछि हामीले गऱ्यौँ, त्यसपछि हामीले के अरे if else गऱ्यौँ होइन, यसरी if else.
अर्कोले दुईटा। If else
त्यस पछाडि के गरौँ, if else if अनि
if else if else
if else if अनि एल्स, ठिक छ।
else.
अनि अब अहिले तिनवटा भन्दा धेर छ हेर त है, एउटा दुईवटा तिनवटा चारवटा, एउटा मात्रै कन्डिसन अब हेर्नुपर्छ है हामीले आफै प्रोग्रामर हुनु कोडर भइसकेपछि। जस्तो तिनवटा भन्दा धेर छ भने चाहिँ, तिनवटा दुईवटा भन्दा धेर छ भने चाहिँ if else if अनि एल्स भन्ने लाग्छ, दुईवटा मात्रै छ भने इफ र एल्स लाग्छ, एउटा मात्रै छ भने के त इफ मात्रै लाग्छ भनेर यो चाहिँ हामीले बुझ्नुपर्छ है त, ठिक छ। अब लु यो शर्त यसको यो स्टुडेन्टको 75 मार्क्स ल्याएको छ। अब प्रोग्रामबाट हामीले यसको मार्क्स चाहिँ के अरे यसको जुन ग्रेड छ हामीले दिन सक्नु पर्यो। के गर्ने त यहाँनिर के गर्नु पर्यो यसरी? अब कन्सोल डट लग के भनिदिनु पर्यो? मार्क्सको हामीले के शर्त नै राखेनौँ, कन्डिसन नै राखेनौँ, के गर्नु पर्यो त?
Marks is equal to
पहिला एबाट सुरु गरौँ ल, ग्रेड ए हुनलाई।
ल ग्रेड ए हुनलाई हामीले मार्क्स यसलाई इजिकल टु राख्नु परेन, इजिकल टु त राख्नु पर्यो नि।
यसलाई त हामीले के राख्नु पर्यो भने मार्क्स ग्रेटर देन अर बराबर के त 90 भनेर राख्छौँ, ठिक छ।
अब
अथवा यसलाई त्यसो गर्दा पनि भयो, ठिक छ। यो 90 भन्दा धेर, 90 प्लस एकछिनको लागि, ठिक छ। 90 भन्दा धेर छ भने चाहिँ के गर्ने हामी, के गर्ने यसलाई ग्रेड
ग्रेड
के दिने हामी, ग्रेड ए, ठिक छ। ल 90 भन्दा धेर छैन, के आयो त? अब के भन्छौँ, एल्स अनि if, else इफमा के राख्ने हो,
एल्स if मा यसमा ब्राकेट अझै एउटा
कन्डिसन राख्नु पर्यो। एल्स if के त मार्क्स अनि कसरी राख्ने अब यो चाहिँ
मार्क्स, यसलाई चाहिँ त्यही सेम होइन र त्यही माथि
मार्क्स ग्रेटर देन
ग्रेटर देन 80।
कति, ल ग्रेटर देन 80। अब अझै छ त नि,
त्यसपछि हामीले अझै छ र
त्यहाँ 80 भन्दा धेर मात्रै भएर भएन नि त।
त्यसलाई अब lesser than 90,
80 भन्दा धेर भनेपछि त यो 90मा पनि गयो नि त, 90 पुग्यो भने त फेरि ए हुनुपर्छ नि त।
लेस देन 90 बनाउनु पर्यो।
अब यहाँनिर हामीले हिजो भर्खरै पढेको, ठिक छ, लोजिकल अपरेसन लाउनुपर्छ एन्ड, ठिक छ। एन्ड के त मार्क्स के त भाइ लेस देन कति 90।
And less than 90.
बुझ्दैछ यो, बुझ्नुपर्छ यो। अब के गर्छौँ यस्तो भयो भने चाहिँ console dot लग अनि के भन्ने यहाँनिर अब ग्रेड बी, ठिक छ।
Console dot log
यो त भयो ग्रेड बीको लागि। अब ग्रेड सीको कसरी गर्ने, एल्स if, फेरि पनि किन एल्स if नै भोग्दैछ यहाँ?
else if, किनकि हाम्रो त धेरैवटा छ नि त।
यो एल्स जुन छ एल्स जहिले लास्टमा मात्रै लाउने हो, ठिक छ। सेकेन्ड लास्टसम्म चाहिँ हामी एल्स if लाउँदै हाल्छौँ है, ठिक छ। के त एल्स if. अब यो हामीले ग्रेड ए र ग्रेड बीको लागि छुट्टै छौँ, अब हामी ग्रेड सीमा जाँदैछौँ है त। ग्रेड सी पनि के छ हेर त है, त्यसरी नै के छ त है, मार्क्स ग्रेटर देन कति हुनु पर्यो 70 हो, ग्रेटर देन 70 एन्ड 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 भनेको दुईवटा एन्ड लाग्छ है त, एन्ड अनि अर्को के छ मार्क्स के भनेछ खै त मार्क्स लेस देन कति
Less than
80 होला हो। के काम लागेको छ हामीले कन्सोल डट लग सायद अब प्रिन्ट हुन्छ होला। के प्रिन्ट गर्दैछ हामी ग्रेड अब C ए हो, ऊ प्रिन्ट भइसक्यो।
grade
किन प्रिन्ट भयो? यो अघिसम्म प्रिन्टै भएको थिएन, यहाँ इफमा पनि प्रिन्ट भएको थिएन, यहाँ if first condition पनि भएन, सेकेन्ड कन्डिसन पनि भएन। यसको थर्ड कन्डिसन के थियो त? यसको यो जुन मार्क्स दिएको छ, यो जुन 75 भन्ने मार्क्स दिएको छ, यो कुन रेन्जमा पर्छ त? यहाँ 90 माथि, 90 भन्दा धेर त होइन यो, होइन?
सीमा पऱ्यो
अनि यो के भन्छ 80 र 90को बिचमा पनि छैन, कहाँ छ त यो? 70 र 80को बिचमा छ।
70।
त्यही भएर के भयो त यो यहाँ यसको ग्रेड चाहिँ यति हो है भनेर यो जाभाले यसरी लोजिक लाउँछ है भनेर ठिक छ। अब मानिलिउँ फेरि अब हामीसँग अझै दुईवटा शर्त अझै छ, फेरि के हो त यी
Yes.
Else if अनि फेरि कन्डिसन के छ, कन्डिसन
Mark
के छ त मार्क्स अनि ग्रेटर देन कति 50 एन्ड के त के छ marks less than कति हो 70।
50 and less marks lesser than 70
के छ त शर्त फेरि अब के काम लाउने हामीले यसलाई
console
console dot लग अनि के काम लाउँदा हामीले यसलाई
log. यसलाई हामीले डी राख्ने, डी काम लाउने, ग्रेड ग्रेड डी।
के त ग्रेड अनि ठिक छ। अनि
अब हाम्रो लास्ट एल्स
अब लास्टको लागि हामीले भन्नै पर्दैन कि के अरे 25 भन्दा के अरे 50 भन्दा कम्ती त, किनभने यसले अटोमेटिकली बुझिहाल्छ, ए त्योभन्दा यति यति शर्तहरू छ भने ठिकै छ हैन। अब के हाल्ने, सिधै यहाँ के हालिदिने, एल्स हालिदिने, एल्स हालेर के त काममा हालिदिने, यहाँनिर कन्डिसन हाल्नै पर्दैन।
एल्स कन्डिस पर्दैन।
के भन्यो त एल्स के त कन्सोल डट लग के त के भनौँ फेल नभनौँ, यसलाई के भनेर ग्रेड ई हालिदिउँ, ठिक छ।
कन्सोल डट लग यसलाई हामीले ग्रेड ई
ल अब यो टेस्टिङ गरौँ। मैले यो 5 मात्रै आयो, तेरो मार्क्स छैन, के हो रहेछ ग्रेड ई, के देखाएको ग्रेड, ठिक छ।
ग्रेडी ग्रेडी देखा।
अब यो 45 ग्रेड ई, ठिक छ, मिल्दैछ। ल 95, ठिक छ, हुँदैछ, बुझ्दैछौ कन्डिसन?
हुँदैछ सर।
ल यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो मजाले बुझ्नुपर्छ। अब यो प्र्याक्टिस गर्ने अलिकति, अनि त्यस पछाडि हामी अब के गर्छौँ भने यो तिमीले अब प्र्याक्टिस गर्ने है त अलिकति। यो के केमा प्र्याक्टिस गर्ने भन्दाखेरि एज हाल्ने, ठिक छ, एज हालेर आफै शर्त बनाउने के हो फेरि यो चाहिँ प्र्याक्टिस गर ल घरमा। एज, अब एज लिने अनि एउटा उतै हाल्ने, चाइल्ड हुने कन्डिसन हाल्ने हैन, अनि अर्को भनेको टिनेज हुने हाल्ने, अनि अर्को एडल्ट भएको हाल्ने, ठिक छ, एडल्ट, अनि अर्को भनेको के त ओल्ड एज, ठिक छ। यति चाहिँ तिमी प्र्याक्टिस गर है त घरमा, ठिक छ,
यसरी एजको हुन्छ नि त सर।
ठिक छ।
हुन्छ सर, ठिक छ।
ओके, यो प्र्याक्टिस गर अनि अर्को भोलि गरौँ न त। कि कति छ, कति भयो टाइम हामीसँग,
9:15 हुन्छ नि।
कति भयो? 37 मिनट।
37 40।
अझै गर्ने हो कि गर तिमी एउटा
नै सर, प्र्याक्टिस गरौँ न, प्र्याक्टिस गर्ने टाइम हुँदैन क्या फेरि मसँग।
हो। ल ठिक छ, त्यसो भने मैले यसलाई कन्ट्रोल अल गरेँ अनि यसलाई मैले कमेन्ट आउट गरिदिएँ। यो चाहिँ प्र्याक्टिस गर्ने है त। ल यति, यो चाहिँ प्र्याक्टिस गर्ने।
हुन्छ सर।
ल त्यसो आज यति गरौँ, म रेकर्डिङ स्टप गर्छु है त। ल।